र गाइस, तपाईँहरूले यहाँ देख्नु हुँदै होला खतरा बडी। अब यो बडी चाहिँ तपाईँहरूले सोच्नु हुँदै होला यस्तो खतरा बडी चाहिँ कसको हुनसक्छ भनेर। Hey guys, welcome back to my new episode. अनि म चाहिँ आइसकेको छु स्कुलबाट, अनि म केही कामहरूलाई गर्न चाहन्छु। अनि अहिले चाहिँ म भ्लग स्टार्ट पनि यतिखेरै गर्दैछु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ घाम त्यहाँ छ हो, अनि ज्याक त्यहाँ छ, अनि बब त्यहाँ छ। अनि म चाहिँ गर्न गइरहेको छु हाम्रो बरन्डालाई सफा। अनि प्लस यहाँ हेर्नुहोस् न यस्तो थाक लुगा। अनि गाइस, म चाहिँ अलिक कस्तो भने चाहिँ लुगा धुनु चाहिँ मलाई पुरा अल्छी लाग्छ कुनि किन। अनि लुगा चाहिँ म थुपार्दै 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 एकरास भएपछि धुन्छु जहिले पनि। अनि यो खालके यस्तो डरलाग्दो भिजाइरहेको छु। सो यो भिजिन्जेलसम्म म गएर बरन्डा सफा गर्छु। अनि बरन्डा सफा गर्नुको लागि मैले अघि रेडी बनाएको छु। So let's do it. चलो रे, चलो रे, चलो रे, चलो रे, चलो रे, चलो रे, चलो रे। र गाइस, लुगा धुम भनेको त पानी पो आउला जस्तो गर्दैछ। लुगा यति थाक भिजाएको छु। होस्, धुँदैन भन्नु पनि हुँदैन हो गाइस, आफ्नै लुगा हो, धुनुपर्छ। तर एकछिनबाट धुन्छु। अनि पहिला नुहाउँछु हो, त्यहाँदेखि लुगा धुन्छु। अनि वासिङ मेसिन चलाउनुपर्छ। म अहिले तपाईँहरूलाई देखाउँछु कसरी चल्छ मेरो वासिङ मेसिन भनेर चाहिँ। अनि बोरामा थाक्रा हाल्ने काम थियो, सक्नु भएको रहेछ। अनि ढुक्कै भयो। अब म सायद अब घाँसमा जान्छु होला हौ। घाँस छ कि छैन चेक गर्नुको लागि जाँदैछु म हो। अनि मकैहरू पनि यत्रो यत्रो भइसक्यो। अनि हाम्रो सर यहाँ हुनुहुन्छ, उहाँ चाहिँ जङ्गल जङ्गल हिँड्नुहुन्छ यसरी। यहाँ आइज, यहाँ आइज, सिरो, यहाँ आइज, यहाँ। पुई। के छ जिन्दगीमा? सुँगुरको चारो चाहिँ, यसले चाहिँ चारो चाहिँ दामी खाइदिन्छ है, जे होस्। हेर्नु सक्नुहुन्छ, चारो चाहिँ रित्तिएछ। अब यसको डाइरेक्ट इभिनिङ टाइम भरे भरे हो। अन्त हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि यो रातो खालके साग, यसलाई के भन्छ कमेन्ट गर्नुहोस् होला। अनि यो भयो तपाईँको गाजर। अनि मम्मी चाहिँ अब हेल्दी डाइटको लागि रेडी गर्नुहुँदैछ।
हेल्दी त होइन, सुगर हाई भयो भन्दैछ।
कसको?
मेरो।
तपाईँको सुगर उयो हुन्थ्यो र? सुगरको प्रब्लम हुन्थ्यो र?
थिएन, अझ उयो गरेको।
के भन्यो?
हाई छ अरे, सुगर हाई।
हो र? अब त भनेपछि अन्त सुगर हाई छ भने त अब दबाई खानुपर्छ त अन्त।
अब गुलियो बन्द गर्ने, गुलियो बेसी खाएर त्यस्तो भएको।
ए।
गुलियो अब खानु हुँदैन।
अस्ति अन्त मेरो बर्थडेको केक डल्लै खायो होला नि त अन्त।
खान्छ।
कसले खायो त्यत्रो केक अन्त? मैले त खाइनँ, एक पिस मात्रै खाएँ।
गुलियो फेरि कहाँबाट सुगर आयो, छक्कै परेँ।
सुगर चाहिँ अन्त गुलियोबाट मात्रै हुन्छ कि अरू कुराहरूबाट पनि हुन्छ नि? ए, अन्त बबको त जग्गा यहाँ रहेछ नि त। तैँले त मलाई टेरिनस् त। हाँ? टेरिनस् त। तेरो पड्काउ म। हाँ? हात दे, हात दे। लु, यो गाजर चाहिँ, गाजरले चाहिँ जान्छ अरे सुगर अन्त?
खानु हुँदैन अब गुलियो।
अब अन्त यो गाजर चाहिँ किन टिप्नु भएको?
अब त अरू खान्छ कि भनेर टिपेको।
खै त हेर्नुहोस् त, यस्तो पसिना खरी खल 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 किन यसरी काम गर्नु परेको होला हौ? बसी बसी खाने उमेरमा।
लिन।
हँ?
लिन।
अब त काम गर्ने उमेर गयो त तपाईँको त, अब मजाले बसेर खाने उमेर पो त। हँ?
जुन चाहिँ के अरे प्याज किन्दैन, त्यही चाहिँ फुटानी गर्छ।
घाँस काट्नुपर्छ?
काट्नुपर्छ नि।
हजुर?
काट्नुपर्छ नि। घाँस त माथि त सक्यो पो होला है, बलेको त्यहाँ। आइज, आमा खोज्दै आयो कुकुर बिरालो। छैन होला है अम्लिसो त।
सक्यो अम्लिसो त।
यो चाहिँ पापाले किवी रोप्नु भएको अरे, दुईवटा छ, सायद मेल फिमेल हुनसक्छ। हो, मेल फिमेल हो कि भए मेल हो मात्रै हो कि। यो किवी चाहिँ कस्तो हुन्छ भने चाहिँ, कस्तो हुँदो रहेछ भने चाहिँ मेल फिमेल चाहिन्छ अरे। सो मेबी मेल फिमेलै हुनसक्छ। बस्तीको टमाटर रोप्ने तरिका चाहिँ यहाँ हेर्नुहोस् है, यसरी पो रोप्छ है हाम्रो घरमा त। मैले रोपेको भनेर भन्यो भने पत्याउनु हुँदैन होला, नानाले रोप्नु भएको हो। यसरी मजाले। अनि यहाँ छ एलोभेरा। एलोभेरा चाहिँ तपाईँले अनुहारमा हाल्नुभयो भने चाहिँ तपाईँ एकदमै गोरो अनि तपाईँको अनुहार चाहिँ सिल्की अनि मिल्की हुन्छ। हाम्रो घरको कुकुरले चाहिँ गरम पनि सहनु नसक्ने खालके स्थिति, यसरी खनेर उहाँलाई चिसो चाहिनुपर्ने। नुहाइदिउँ? हाँ, यिनीहरूलाई त नुहाइदिउँ क्या हो? साबुनै छैन नि त फेरि। कुन चाहिँ साबुन? लु अब नुहाउनु पर्छ त्यसो भने लु। गाइस, खाजा खाएर चाहिँ ठक्कै ढल्केको त निदाइ पो पठाएछु। न त लुगा धुइएको छ, न त नुहाइएको छ हो, न त घाँस नै काटाइ भयो। अब घाँस पनि काट्दिनँ, होस्, बिहान पानी पऱ्यो भने पानीमा भिज्दै काट्छु। सो अब चाहिँ म गाई सार्नु गएको, किनभने गाडाङ गुडुङ गर्दैछ, पानी पर्ला जस्तो गर्दैछ। सो अब गाई चाहिँ हुलिहालौँ, त्यस पछाडि नुहाइधुवाइ गरेर लुगा चाहिँ धुनु भ्याउँछ होला जस्तो लाग्दैछ मलाई। अनि हेर्नु सक्नुहुन्छ रात पर्दैछ, परिसक्यो भनौँ न। अनि सो गाई चाहिँ भिज्छ भनेर सार्नु गएको म हो। आएछ, वाट्सअप बडी। डाइट चाहिँ साथीको खतरै छ, नामै सुँगुर। अन्त अब यो काँक्राले पनि अब छिटै फल्ने रहेछ है। बदमास है, बदमास छ नि फेरि। यसो यो जीवन तर विश्वास मर्दैन कहिले। र गाइस, तपाईँहरूले यहाँ देख्नु हुँदै होला खतरा बडी। अब यो बडी चाहिँ तपाईँहरूले सोच्नु हुँदै होला यस्तो खतरा बडी चाहिँ कसको हुनसक्छ भनेर। यो एआईले बनाएको बडी होइन, यो चाहिँ रियल हो। हेर्नुहोस् है हाम्रो आएको पेटी। जय मसीह आएको पेटी।
जय मसीह।
आम्मामामामा, यस्तो बडी कहाँ बनाउनु भयो आएको?
यो त काम गरेर निक्लेको नि मेरो त।
कामले है?
कामले निक्लेको।
आम्मामामा, ठेट्टेरिको हेर्नुहोस् उहाँको बाइसेप। आम्मामा, अलिक फुल्लाउनुहोस् त आएको। ओ आम्मामा, ठेट्टेरिका हेरिहाल्नुहोस् उहाँको माथि। के भन्छ यसलाई, कुनि के भन्छ? पछि उजिनो। आम्मा, लु फेरि आएको बल लाउनुहोस् त एकखेप। आम्मामामामा, खतरा खतरा, ठेट्टेरिका। लु है।
यहाँ पनि निस्किन्छ।
त्यहाँ पनि लु गर्नुहोस् त खै। ऊ हो त रहेछ, त्यहाँ पनि निस्किँदा। आम्मामामामा, सानो जिउ तर खतरा फेरि। त्यसै चाहिँ उहाँलाई दारा सिंह नाम बसेको होइन, हेर यहाँ। खतरा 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 रहेछ आएको।